आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। विशेष गरी हामी यति बेला लकडाउनको अवस्थामा छौँ। कोरोनाको मारका कारण यो लकडाउनको अवस्था सिर्जना भएको छ। नेपाली जनताले धन्नै 2 महिनादेखि लकडाउन खेप्निरहनु परेको छ। यही लकडाउनकै बिचमा केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालनमा छन्। यस्तै प्रदेशमा पनि प्रदेश सभाहरू सञ्चालन गर्ने तयारी गरिएको छ। यस्तै प्रदेश नम्बर ५ को अवस्था के छ भनेर हामी बुझ्नको लागि यति बेला प्रदेश नम्बर ५ का उपसभामुख कृष्ण थारूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
आजकल लकडाउनको अवस्थामा दिन चाहिँ कसरी बिताउनु भएको छ?
लकडाउनको अवस्थामा अब दिन चाहिँ बितिरहेछ भनौँ, अफिस आउँछौँ, केही अब महत्त्वपूर्ण छलफल पनि हुन्छ हाम्रो। अब किन भन्दाखेरि प्रदेश सभा सञ्चालन गर्ने खालको सरकारले निर्णय गरिसकेपछि 9 गते सञ्चालन गर्ने निर्णय गरेको छ यही जेठको। त्यो गरिसकेपछि हामी पनि प्रदेश सभामा विभिन्न खालको व्यवस्थापन गर्नुपर्ने चाहिँ रहेछ। सामाजिक दूरी कायम गरेरै अब सदन यस सभाको कुर्सीलाई मिलाउनेदेखि लिएर धेरै चिज काम गर्नुपर्ने रहेछ। संसद सचिवालयभित्र पनि कर्मचारीहरू आउँछन्, अन्य अतिथिहरू आउँछन्। अब उनीहरूलाई बस्नलाई कसरी व्यवस्था मिलाउने भन्ने हिसाबले कुर्सीलाई पनि हामीले एक खालको सामाजिक दूरी कायम गरेर बनाउनु पर्छ भन्ने लाइनमा त्यस्तै त्यस्तै छलफल गरिरहेछौँ। र अहिले बजेटको विषय पनि रहेछ, सरकारले निर्धारण गर्ने वार्षिक बजेटको विषय पनि रहेछ। त्यो विषयमा पनि हामीले टेन्टेटिभ प्रदेश सभा सचिवालयको हकमा केही केही छलफल पनि त्यो विषयमा गरेका छौँ। यस्तो यस्तो काम भएको हुनाले अफिस बिचबिचमा आइराख्नुपर्छ हामीले। धेरै दिन धेरै समय त बस्दैनौँ, आउँछौँ, महत्त्वपूर्ण छलफल गरेर फेरि हिँड्छौँ, त्यस्तै गर्छौँ। र पहिला जस्तो चाहिँ अफिसमा त्यति धेरै बस्दैनौँ।
यो कोरोनाको बिचमा चाहिँ अहिले मास्क सास्क र सेनिटाइजर लाएर हिँड्ने पनि परिरहेको छ होला। यो लाएर हिँड्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ? अलिकति नौलो किसिमको अभ्यास पनि हो।
यो के अरे अब योभन्दा पहिला लगाइएन। पहिला पहिला काम गर्दाखेरि कहिलेकाहीँ के अरे बाहिर हिँड्दाखेरि पहिला भनौँ 4-5 वर्ष अगाडिकै कुरा गरौँ, कहिलेकाहीँ लगाइन्थ्यो। किन लगाइन्थ्यो भन्दाखेरि धुलो आउँछ कि हावा आउँछ कि मुख फारिदिन्छ है भन्ने हिसाबले हामीले त्यो हिसाबले कहिलेकाहीँ लाउँथेँ मैले त धेरै पनि लागेन। अहिले यो मास्क लगाइराख्दाखेरि वास्तवमा के के नै भयो भन्ने जस्तो फिल हुँदो रहेछ। किन भन्दाखेरि धेरै लङ टाइम भयो नि त हामीले मास्क लाउँदैनौँ, अहिले त बाध्यतावश मास्क लगाइरहेको छौँ। त्यो लाउँदाखेरि पनि के के हो भने फिल हुने क्या आफैमा, त्यो हिसाबले चाहिँ अहिले फिल भइरहेछ। अब हिजो सेनिटाइजरको हामीले के अरे सदुपयोगै गरेनौँ। अहिले त्यो सेनिटाइजर हामीले लगाएर हिँड्नुपर्छ। हात धोयो आयो गरिसकेपछि तपाईँको फेरि सेनिटाइजर लाउनु बाँकी छ भने त्यो बानी बसिरहेछ क्या, त्यो हिसाबले पनि भइरहेछ। त्यसले गर्दाखेरि अब यो एउटा नौलो खालको एउटा अभ्यास पनि गरिरहेको छु भन्ने कुरा हो। अब यो गरिराख्दाखेरि वास्तवमा आफूले पनि कसरी सुरक्षित हुने र अरूलाई नि कसरी सुरक्षित गर्ने र अरूलाई नि कसरी सिकाउने भन्ने लाइनमा यो अभ्यासको हिसाबले पनि अगाडि बढेको छ। एक खालको नौलो अभ्यास हो। अब परिस्थिति अनुसारले नौलो अभ्यासले
स्वास्थ्यमा राम्रो नयाँ किसिमले फड्को मारिँदैछ, नयाँ कुरा सिकिँदैछ।
हो, स्वास्थ्यको अब तपाईँको दृष्टिकोणले पनि एउटा नयाँ अभ्यास गरिरहेछौँ, सिकी पनि रहेछौँ। भोलि त अब हामी अहिले सुरु गरेका छौँ, सबै गरेका छौँ। बच्चाहरूले भोलि त होइन त्यो मास्क नलगाइकन हिँड्ने स्थिति हुँदैन जस्तो लाग्छ कि, किनभने उनको बानी बसिहाल्छ जस्तो मलाई लाग्छ।
यो कोरोनाकै प्रसङ्गमा छौँ, जस्तो सँगसँगै कोरोनाको महामारीको बिचमा छौँ। यो कोरोनालाई चाहिँ कसरी हेर्नुहुन्छ? कोरोना भाइरस अथवा कोभिड-19लाई हजुरको नजरबाट चाहिँ कसरी निहाल्नु भएको छ?
मैले त कसरी हेरेको छु भन्दाखेरि कहिलेकाहीँ त्यति विश्वास नलाग्ला जस्तो नि लाग्छ कि आफूलाई। किन भन्दाखेरि अब हिजो पनि थुप्रै रोगको के अरे उत्पादन भएको हो नि त, थुप्रै रोग आयो। तपाईँको कर्ला के के भन्थे नि एउटा रोग, त्यसपछि तपाईँको त्यो साइनो फ्लूदेखि लिएर अनि थुप्रै के त्यस्तै त्यस्तै तपाईँको निमोनिया है, त्यस्तो त्यस्तो रोग आउने।
स्वाइन फ्लूदेखि लिएर इबोलासम्म।
अनि त्यो हिसाबले त पचाइराख्ने के है, पचाइराख्ने, धेरै त्यो हल्ला नहुने, धेरै सम्प्रेषण नहुने, त्यसरी हामीले चाहिँ धेरै त्रास पनि भएन त्यतिखेर।
अहिलेको स्थिति हेर्दाखेरि मलाई के पनि लाग्छ भन्दाखेरि कहिलेकाहीँ फिल गर्छु आफैले, हिजो पनि थुप्रै के अरे खतरनाक रोग पनि आएको त हो नि त भन्ने लाग्छ। र त्यतिखेर एउटा तपाईँको सोसल मिडियाहरू, रेडियो, टिभीहरू त्यति थिएन कि पत्रकारहरू त्यति के अरे सक्रियसँग तपाईँको के अरे परिचालन भएनन् कि भन्ने पनि लाग्छ। एउटा यो माध्यमले पनि तपाईँको एकछिनमा तपाईँको 24 के अरे 2 मिनटमा तपाईँको अमेरिका भयो केही घटना भने नेपालमा थाहा भइहाल्छ कि। त्यो हिसाबले हेर्दाखेरि वास्तवमा यो चिज चाहिँ एउटा
एउटा ग्लोबल भिलेजको रूपमा चाहिँ हेरिन सकियो विश्वलाई नै
एकदमै ग्लोबल के अरे भाइरसको रूपमा र तपाईँको यो के भन्छ भन्दाखेरि एउटा विश्वमा नै यो फैलिएको एउटा भाइरस हो।
भिलेजको रूपमा।
त्यही भएर धेरै त्रास मान्नु पनि पर्दैन, आफैले आफैले सुरक्षित कसरी हुने र तपाईँको सकारात्मक सोचले अगाडि बढ्नुपर्छ। नाना थरीको सोच मनमा राख्नुहुन्न, किन भन्दा त्यस्तै त्यस्तै गलत सोच सोच्यो भने त्यो सोच कहिलेकाहीँ रोग बनेर बन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसले गर्दाखेरि आफैलाई कसरी उच्च मनोबलका साथ अगाडि प्रस्तुत गर्ने हो त्यही लाइनमा जानुपर्छ भन्ने कुरा लाग्छ। धेरै डराउनु पर्ने स्थिति चाहिँ होइन कि जस्तो लाग्छ कि आफूलाई चाहिँ।
जे होस्, अब यो यही कोरोनाकै कारण विश्वमा लाखौँ मान्छे मरिसकेका छन्, नेपालमा पनि दुई चारजना मान्छे मरिसके। अब यो अवस्था त अलिकति मान्छे नै मर्ने अवस्था आइसक्यो, अलिक भयावह अवस्था चाहिँ। अब यही बिचमै तपाईँको 9 गते संसद बैठक बसाल्दै हुनुहुन्छ, सांसदहरूको एउटा स्वास्थ्यको सुरक्षाको विषय पनि छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोचिरहनु भएको छ?
हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको देशमा भयावह स्थिति भइरहेको स्थिति पनि छ। अस्ति तपाईँको त्यो सिन्धुपाल्चोकको एउटा के अरे सुत्केरी महिलाको मृत्युको कुरा हामी सुन्यौँ। त्यसपछि बाँकी एकजना युवा पनि मृत्यु भइसकेको स्थिति पनि छ र दिन प्रतिदिन तपाईँको धेरै सङ्ख्यामा सङ्क्रमित भइरहेको स्थिति पनि हामीले सुनिरहेछौँ, देखिरहेछौँ। त्यसले गर्दाखेरि त्यो बावजुद पनि त्यो बिचमा पनि हामीले संसद सचिवालय सञ्चालन गर्नुपर्ने बाध्यता पनि छ हामीलाई। त्यसले गर्दाखेरि अब कसरी सञ्चालन गर्छौँ भन्दाखेरि हामी आफै पनि सुरक्षितका साथमा चेकअप गर्ने भन्ने कुरा चाहिँ छ। अस्ति भर्खरै हामीले संसद सचिवालयमा छलफल गरिसकेपछि तपाईँको यही जेठको 8 गते 1 बजेदेखि 2 बजेसम्मको हामीले यसो चेकअपलाई निरन्तर कन्टिन्यू अगाडि बढाउने कि कर्मचारीहरूको चेकअप गर्ने, त्यसपछि सुरक्षाकर्मीहरूको, पत्रकार, अझ पत्रकारहरूको पनि हामीले चेकअप गर्ने र मान्यहरूको सबैको चेकअप गर्ने, उहाँहरूको कर्मचारी सबैको गर्ने, ताकि त्यो संसद सञ्चालन गर्दाखेरिको सङ्कोच नहोस् मनमा। हामी चेकअप गरिसकेपछि एक खालको रिपोर्ट आउँछ, त्यो भयो भने हामी सबै स्वास्थ्य छ भन्ने एउटा सकारात्मक सोचले अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हो। कुनै के अरे कसैको मनमा भय नहोस् कि ए फलाना रोग के फलानामा सङ्क्रमित छ कि क्या हो भने त्यो नडराओस् भन्ने हिसाबले पनि एउटा ढुक्कका साथ त्यो सञ्चालन गर्नुको निमित्त हामीले त्यो प्रक्रिया अपनाइरहेछौँ। अब 8 गते
त्यति सभा पनि तपाईँहरूले त्यो सभाको बसाइ पनि अलिकति फेरबदल गर्नुभएको रहेछ, त्यो कस्तो किसिमको फेरबदल हो, कसरी राख्दै हुनुहुन्छ सभाभित्र चाहिँ?
त्यस सभामा हिजो के अरे अतिथिको दीर्घ थियो, त्यो चिजलाई पनि हामीले हटाएको छौँ अहिले। हिजो तपाईँको त्यही ठाउँमा 4जना बस्न सकिन्थ्यो भने आज त्यो चारजना बस्ने ठाउँमा 2जना मात्रै बस्ने बनाएको छौँ। जुन हिसाबले तपाईँको एउटा सामाजिक दूरी कायम गरेर अगाडि बढ्नुपर्नेछ भन्ने जो विश्व स्वास्थ्य सङ्गठनको मान्यता छ, त्यो मान्यतालाई पनि हामीले एउटा कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हाम्रो संसद भवनलाई त्यो हिसाबले हामीले व्यवस्थित गरेका छौँ।
मान्यता।
त्यस कारणले अब त्यति त्यो सँगसँगै पनि हामीले एउटा नेम प्लेट पनि राख्दिनँ कि भनेका छौँ। किन भन्दाखेरि एउटा मान्यज्यूले कुर्सीमा बसिसकेपछि उसले जहिले पनि त्यो आफ्नै कुर्सीमा बस्न सकोस् भन्ने हिसाबले गरेका छौँ। योभन्दा अगाडि अब त्यो सिस्टम हामीले लागू गरेका थिएनौँ। त्यो लागू नगरिराख्दाखेरि अब मान्यहरू आउने, अब कहिले कुन कहिले कुन कुर्सीमा बसाइ पनि थियो। तर त्यो चिजलाई अत्यन्तै हामीले निर्मूल गर्ने गरी, कार्यान्वयन गर्ने गरी त्यो नेम प्लेटको कुरा हामीले अगाडि सारेको छौँ। त्यो भयो भने उहाँहरूले आफ्नो ठाउँमा आफै बस्नुहुन्छ, जहिले पनि आफै बस्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी गरेका छौँ।
बस्नुहुन्छ।
त्यही हिसाबले पनि त्यसको व्यवस्थापन गरिरहेछौँ।
यो लकडाउनको बिचमा यो मिनी संसद भनेर चिनिने विषयगत समितिहरू पनि छन् सभामा, यो सचिवालयले ती बैठकहरू चाहिँ सञ्चालन गरेको छ कि छैन, के छ अहिलेसम्मको अवस्थामा?
यस्तो छ, त्यो सुरु सुरुमा तपाईँको यो लकडाउन भयो, यो तपाईँको कोभिड-19 प्रसार भयो, व्यापक रूपमा आउन थाल्यो।
सुरु सुरुमा त होइन, अब यो धेरै दिन लकडाउन हुँदैन होला, अलिकति खुल्लो के अरे खुकुलो होला, भोलि बैठक बस्न सजिलो होला भन्ने कुरा पनि थियो। केही दिन अलिकति ग्याप नै थियो, किन भन्दाखेरि सुरु सुरुमा हाम्रो मिनी संसद बसेन, मिनी पार्लियामेन्ट बसेन, त्यो हिसाबले पनि हामीले मान्छौँ। तर पछि पछि जो आइसक्दाखेरि तपाईँको लकडाउन बढ्दै गयो, समस्या उत्पन्न हुँदै गयो, धेरै चिज छलफल गर्नुपर्ने, धेरै चिजको निराकरण गर्नुपर्ने, धेरै चिज निर्देशनात्मक निर्णय गर्नुपर्ने स्थिति जो सरकारलाई नै निर्देशन दिनुपर्ने स्थिति भयो।
सरकारलाई निर्देशन दिनुपर्ने समितिले।
त्यो भइसकेपछि त्यो मिनी संसदको रूपमा जो विषयगत समिति छ ती समितिले बिचबिचमा मिटिङ गर्ने, छलफल गर्ने अनि आवश्यक के अरे निर्देशन दिने कामलाई पनि निर्णय गर्ने र टागेटा गर्ने, निगरानी गर्ने कुरा अहिले त्यो काम चाहिँ भइ पनि रहेछ। धेरै तपाईँको जम्मैका जम्मै सबै मान्यहरू उपस्थिति हुन नसके पनि कतिपय त्यो कोरम पुग्ने गरी चाहिँ उपस्थित चाहिँ हुन्छ र त्यो मिटिङ चाहिँ बसी पनि रहेछ। यदि बाइचान्स एकदम कदम कता आउन नसक्ने मान्यहरूको बिचमा चाहिँ फोन मार्फत सम्पर्क गरेर अब यो यसरी गइरहेछौँ के हो भन्ने लाइनमा त्यो छलफल गर्दाखेरि त्यो निर्णय पनि एक खालको एउटा समझदारीमा भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि मिनी संसद जो विषयगत समिति छ त्यो अहिले सुचारू नै छ, रोकिया छैन, त्यो आफ्नो काम गरी पनि रहेछ।
रोकेको छैन।
हजुर, त्यसरी काम गरिरहेछ।
तर मान्यहरूको उपस्थिति चाहिँ त्यति उल्लेख्य चाहिँ छैन।
किन छैन भन्दाखेरि तपाईँको लकडाउन भइसकेपछि अब धेरै मान्यहरू आफ्नो आफ्नो ठाउँमा पनि गएका छन्। सुरु सुरुमा के अरे संसद जब बन्द भयो त्यसले गर्दाखेरि उहाँ घर घर पनि गएको जाँदाखेरि अब लकडाउन छ, आफैले लकडाउन गर्ने के अरे क्षेत्रमा हुने भनौँ अङ्गमा हुने आफैले त्यसको फेरि उल्लङ्घन गर्दै जाने भन्ने कुरा त्यति राम्रो चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले कोही कोही मात्रै नत्र धेरैजना फेरि त्यो पास लिएर आउने जो सिस्टम विशेष कामको लागि त्यो कामको गर्दाखेरि पनि उहाँहरूले आउन चाहिँ सजिलो चाहिँ भएको छ र कुनै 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 मान्यज्यूहरूको त्यति उपस्थिति त भएन, तर फेरि पनि निर्णय नै रोक्ने गरी उपस्थिति भएन भन्ने कुरा छैन, त्यसरी चाहिँ भएको छ। अब आए धेरैजनाले।
अहिले यो हाम्रो सभामा चाहिँ पछाडि दर्शक दीर्घ हुँदैन अथवा के हुन्छ?
अहिले हुँदैन, दर्शक दीर्घ अहिले हुँदैन। किन भन्दाखेरि त्यो ठाउँको अभावले गर्दाखेरि हामीले मान्यहरूलाई त्यो सामाजिक दूरी कायम गरेर सिटको प्लानिङ गर्दाखेरि त्यहाँसम्म हामीले लिनु परेको अवस्थामा त्यसले गर्दाखेरि त्यो दर्शक हुँदैन अहिले।
दर्शकहरूले के बाहिर हेर्न पाउने केही व्यवस्था हुन्छ, स्क्रिनहरू केही अथवा
दर्शकहरूले बाहिर हेर्न पाउने व्यवस्था हामीले गरेका छौँ। तपाईँको यो संसदीय दलको कार्यालयमा पनि हामीले टिभी राखेको छौँ, प्रत्यक्ष त्यहाँ हुन्छ। तपाईँको यहाँ के भन्छ हाम्रो
पुस्तकालयमा कुनै ठाउँमा?
पुस्तकालयमा थिएन, पुस्तकालयमा देखि लिएर हामीले विभिन्न व्यवस्थापन गरेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूले हामीले हेर्न पाएनौँ, देख्न पाएनौँ भन्ने सायद गुनासो आउँदैन। सुरक्षितका साथ उहाँहरूलाई हामीले त्यो ठाउँमा हेर्न गरी हामीले सूचना टाँस गर्दैछौँ। त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। किनभने सबैले बुझ्नु चाहिँ पर्छ, यो समय र परिस्थिति त्यस्तै आएको हो। त्यसले गर्दाखेरि हामीलाई बाध्यता पनि भयो, त्यो के अरे दर्शक गृह दीर्घ हटाउन हामीलाई के अरे बाध्यता पनि भएछ। त्यसले गर्दाखेरि यो विषयमा सबैले बुझ्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ र उहाँहरूलाई हामीले देख्नै पाउँदैनौँ, हेर्नै पाउँदैनौँ भन्ने चाहिँ हुँदैन। त्यसको व्यवस्था पनि हामीले गरेका छौँ।
यो विशेष गरी त्यस्तै भित्र त मान्यहरू बस्ने व्यवस्था त भयो, बाहिर पत्रकार दीर्घमा बस्नेहरू पनि एकै ठाउँ बस्लान् अथवा त्यसलाई पनि आलो पालो गर्ने सिस्टम छ कि अब अथवा त्यो भित्र पनि बस्ने व्यवस्था सामाजिक दूरी पालन गरेर बस्ने व्यवस्था मिल्छ, के हुन्छ त्यो कोट्याङ्ग आउनुहोस् पत्रकार साथीहरू।
त्यो भित्र त पत्रकार साथीहरूलाई त्यो भित्र त हुँदैन। जस्तै अब यहीँ हामीले पत्रकारहरूलाई बस्ने उता कोठाको व्यवस्थापन गरेका छौँ। त्यहाँ उहाँहरूलाई सामाजिक दूरी कायम गरेर पनि बसाइको व्यवस्था गरेका छौँ, कुर्सी त्यसरी राखेका छौँ। त्यसले गर्दाखेरि अब टिभीले खिच्ने पत्रकार साथीहरूले पालै पालो आएर खिचेर आएर के अरे खिच्न जान्छन्, फेरि आउन सक्छन्, आफ्नो त्यो कोठामा बस्न सक्छन् भन्ने हिसाबले हामीले गरेका छौँ, त्यसरी व्यवस्था गरेका छौँ। त्यति अभाव चाहिँ हुँदैन सूचना सम्प्रेषणको
यो जस्तो अहिले लकडाउनको अवस्था छ, कतिपय जिल्लाहरू त तपाईँको सिल नै गरिसकेको छ, धेरै जस्तो मान्यहरू आफ्नो गृह जिल्लामा नै हुनुहुन्छ। अनि त्यो हिसाबले पनि उहाँहरूलाई ट्रान्सपोर्टको हिसाबले उहाँ यहाँ आउनको लागि बुटवल अथवा प्रदेशको राजधानीसम्म आइपुग्नको लागि पनि समस्या छ, धेरै झेल्नुपर्ने समस्या अवस्था छ। त्यसको लागि उहाँहरूलाई विशेष पासको व्यवस्था मिलाउँदैछ प्रदेश सभाले अथवा कसरी आउन सक्नुहुन्छ उहाँहरू?
यस्तो छ, आज पनि अब एक खालको कन्ट्याक्टमै छौँ हामी। अघि पनि छलफल गरिरहेको थियौँ, के अरे बाँके बर्दियाका साथीहरू कसरी आउँदै हो, के गर्दै हो, पुग्दै हुनुहुन्छ कि नै भनेपछि अघि भर्खरै मान्यहरूले पुग्दै हुनुहुन्छ, केही मान्यहरूले पुग्दै हुनुहुन्छ, केही मान्यहरूले आउँदै हुनुहुन्छ। त्यसको विशेष तपाईँको अब संसद नै चलाउनको निमित्त एउटा विशेष कार्य पनि हो। त्यो विशेष कार्यको लागि सबै मान्यहरूलाई तपाईँको प्रदेशमा उपस्थिति गराउनको लागि त्यो व्यवस्था पनि गरेको छौँ र त्यो व्यवस्था पनि सरकारले आफै पनि गरेको छ। यदि हाम्रो यो यो कामको लागि, यो विशेष कामको लागि जाँदैछ भने सूचना यदि दर्ज गर्छन् भने त्यो के अरे पास नपाउने कुरा चाहिँ छैन। त्यसरी चाहिँ राम्रै छ।
एक किसिमले अहिले मान्यहरूले चाहिँ विशेष गरी सीमा क्षेत्रमा भएका मान्यहरू चाहिँ भारतको क्वारेन्टाइनमा जाने, नेपालको क्वारेन्टाइनमा जाने, अनावश्यक रूपमा बढी हिँड्ने ओर्ने गरेको पनि भेटिएको छ। उहाँहरू नै आफै संसदभित्र आउँदाखेरि सबैभन्दा बढी जोखिम त उहाँहरूबाटै हुने भयो। यो किसिमले राष्ट्रिय सभामा एउटा बहस पनि एकजना सांसदले उठाउनु भएको थियो, संसदले नै कोरोना बोकेर हिँड्नु भन्ने किसिमको अभिव्यक्ति पनि आएको थियो। र त्यसलाई पनि कसरी हेर्नु भएको छ, अथवा उहाँहरूलाई यसरी हिँड्नुहुन्न भनेर पटक पटक सम्झाउने अथवा उ गर्ने गरेको कि गरेको छैन हाम्रो प्रदेश सभाले चाहिँ?
सम्झाउने भन्दा पनि उहाँहरूले अब यस्तो छ, अस्ति पनि एकजना मान्यज्यूहरू मान्य आउनुभएको थियो, मेरो यहाँ पनि एकछिन बस्नुभयो। अब मैले यो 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 गरिरहेको छु भन्ने कुरा उहाँहरूको चाहिँ थियो। अब मैले के भने भन्दाखेरि अब नजाऊ भन्न त मै पनि सकिनँ, अरूले पनि सकिँदैन, तपाईँलाई कसले रोक्ने र, आफै जान्ने भयो नि त भनेको थियो। त्यसले गर्दाखेरि अलिकति सचेत चाहिँ हुनुपर्छ, सतर्क चाहिँ हुनुपर्छ। हामी अब देख्दैछौँ, देख्दा देख्दै सुन्दा सुन्दै पनि आफै त्यो हिसाबले लागि पऱ्यो भने त भोलि त कसले सम्झाइदिएला त भने मान्छे चाहिँ मैले त्यसरी चाहिँ गरेको छु। तर वास्तवमा कोही मान्यहरूले हाम्रो बोर्डरमा जाने, इन्डियातिर पनि जाने, नेपालतिर आउने गर्ने त्यो गर्ने भन्ने कुरा, आवत जावत भन्ने कुरा चाहिँ भइ पनि रहेछ। त्यो विषयमा अस्ति नै हामीले टेन्टेटिभ छलफल पनि गरिरहेको छौँ, के गर्ने होला। यहाँको अब स्वास्थ्यसँग नि अलिक सल्लाह पनि गऱ्यौँ, के गर्ने होला। अब तपाईँको हामीले त अब आरडिटी चेक गर्ने हो, आरडिटी चेक गरेर मात्रै अब के हुन्छ, त्यति ढुक्क हुन सकेला कि नसकेला, PCR check गर्नुपर्छ भन्ने लाइनमा हामी चाहिँ थियौँ।
सही PCR check नै गर्नु पर्यो।
त्यो गरिराख्दाखेरि स्वास्थ्यका साथीहरू के भन्नुभयो भन्दाखेरि अब आरडिटी चेक गर्नको लागि त त्यो के हुँदाखेरि गरिन्छ, सबैलाई गरिन्छ, त PCR check गर्नको लागि आरडिटी चेक गरिसकेपछि उसको अब के अरे के देखायो त, के देखायो कि देखाएन, शङ्कात्मक छ कि छैन, शङ्कात्मक छ भने PCR गरिन्छ, छैन भने त PCRको आवश्यकता परेन भन्ने कुरा उहाँहरूको चाहिँ तर्क चाहिँ छ। र फेरि पनि हाम्रो के थियो भन्दाखेरि होइन, अब कतै जहाँ कि एकदमै खतरा स्थिति सिर्जना भइरहेछ त्यो पालिकाको त्यो ठाउँको मान्यहरूलाई हामीले दुइटै चेक गर्ने कि नगर्ने भन्ने लाइनमा पनि हामीले छलफल गऱ्यौँ। त्यो गर्दाखेरि अब कतिपय चिज अब प्रमाण चाहिन्छ भन्ने कुरा चाहिँ आयो। अब प्रमाण त के दिने र, अब त्यहाँ घुम्ने के अरे मान्यहरूले त प्रमाण त छैन, अब यो कोरोना नै सङ्क्रमित भयो भने पनि छैन, अरू पनि छैन भनेपछि के प्रमाणै छैन भन्ने लाइनमा भयो। त्यसले गर्दाखेरि होस् त अब त्यो आरडिटी चेक गरौँ, अब के हुन्छ त्यो हिसाबले अब सोच्नु पर्ला भन्ने कुरा गऱ्यौँ। किनभने स्वास्थ्य विज्ञहरूको कुरा पनि मान्नु पर्यो, हामीले जबरजस्ती भन्न पनि भएन। नत्र हाम्रो भनाइ त्यही थियो, दुइटै चेकअप गर्ने, आरडिटी पनि गर्ने, PCR पनि गर्ने भनेको थियो। त्यो हिसाबले अलिकति अब
यदि मान्यहरूलाई चाहिँ आरडिटी चेक गरेर केही सङ्केतहरू देखियो भने चाहिँ हाम्रो PCR check हुन्छ।
हुन्छ।
PCRमा पनि पोजिटिभ देखियो भने उहाँलाई चाहिँ आइसोलेसनमा राखिन्छ
त्यो त लानै पर्यो, त्यो त लानै पर्यो, त्यो त लानै पर्यो,
भन्नु त्यो हिसाबले त मसँग आएको कन्ट्याक्टमा भएको मान्छे सबैको चेकिङ हुने भयो।
त्यो त लानै पर्यो र हुनै पनि पर्यो। किनभने अहिलेको तपाईँको चलिरहेछ नि चेकअपको सिस्टम त त्यही त छ नि त। त्यो चिजलाई त हामी नकार्न त हुन्न, आउनुभयो हो त, अनि त नकार्न मिल्दैन।
बेलायतको प्रधानमन्त्री पनि बसेर आउनुभयो।
सबैलाई तपाईँको अब त्यो चेकअपको प्रक्रिया सबै पुरा गर्ने, आरडिटी गर्ने, PCR गर्ने, यदि सङ्क्रमित देख्यो भनेपछि तपाईँको आइसोलेसनमा लग्ने, औषधि गर्ने, उपचार गर्ने, त्यो त छँदैछ नि। त्यो त कसैले नै भन्न मिल्दैन।
यो अलिकति म थोरै मान्नेमै अलिकति बढी घुमिरहेको छु। मान्यहरूको अलिकति उहाँ पनि सरकारकै एउटा सञ्जालभित्र हुनुहुन्छ। सरकारले एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्ने भन्छ। केही मान्यहरू आफ्नो भोटको लागि अथवा केही थियो होला है, प्रतिनिधिको हिसाबले पनि केही ठाउँमा त्यसरी सरकारी भन्दा पनि अलिक बाहिरबाट गएर राहत वितरणमा लाग्नु भएको छ। अब यो कतिको ठिक हो या होइन, अब कसरी हेर्नुहुन्छ?
यो यस्तो हो तपाईँको वास्तवमा अब ठिक भन्न पनि सक्ने स्थिति छैन। किन भन्दाखेरि सरकारले एकद्वार प्रणालीको कुरा गरेको छ। एकद्वार प्रणाली गएर कुनै पनि राहत एकद्वार प्रणाली गर्ने भनेको छ। विशेष गरी प्रशासनलाई जिम्मा दिएकै छ है, त्यो हिसाबले जाँदा राम्रो भन्ने चाहिँ हो। फेरि तपाईँको हिजोका दिन हामी हेरौँ न, घटनाक्रम त थुप्रै छ नि त। बाढी पीडितकै कुरा गरौँ, भूकम्पकै कुरा गरौँ, थुप्रै घटना भएको छ, आँधीहुरीकै कुरा गरौँ, कुनै जुनसुकै तपाईँको प्रकृतिको घटनाको राहत दिँदाखेरिको कुरा गरौँ, तपाईँको छलपत्र मान्छेहरू अगाडि बढ्यो भने होरबाजी हुन्छ कि उसले मैले धेरै दिएँ, उसले पनि मैले दिएँ, पाउनेहरूले पाएको पाए हुन्छन्, डबल डबल पाए हुन्छन्, के अरे नपाउनेहरूले पाएको हुन्छन्, पाउनेहरू पाउँदैनन्।
पाउँदैन, पाउनु पर्नेले पाउँदैन, पाउँदैन।
ठ्याक है, त्यो कुरा पाउनु पर्नेले पाउँदैनन् है, जो नपाउने उसको पाउँछ उसले पाएको देखिन्छ। त्यसले गर्दाखेरि विगतको कुरा मैले गरेँ तपाईँलाई। अहिलेको कुरा नि कहिलेकाहीँ मैले पनि अब त्यो तथ्य प्रमाण यही हो भनेर म भन्न सकिँदैन, तर के हो त भन्दाखेरि फेरि पनि अब तपाईँको हल्ला सुनिन्छ बजारमा, हल्ला के सुनिन्छ भन्दाखेरि होइन के अरे पाउनु पर्ने मान्छे पाएनन्, नपाउने मान्छे चाहिँ पाए, उनको घरमा अहिले धान छ, चामल छ, सबै छ, तैपनि पाए भन्ने कुरा आउँछ। त्यो सत्य के हो थाहा छैन। तर तपाईँको अब मान्यहरूले अथवा अन्य व्यक्तिहरूले पनि कि जनप्रतिनिधिहरूले पनि र अन्य तपाईँको के अरे समाजसेवीहरूले भनाउँदा पनि आउँछ, कहिलेकाहीँ समाजसेवीले यसरी बाँडे भन्ने कुरा पनि आउँछ।
जनप्रतिनिधिहरू।
त्यसले गर्दाखेरि एउटा सरकारले एउटा सिस्टम बनाइसकेपछि त्यो सिस्टममा सबैले पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। एक्लै एक्लै गएर वितरण गरेर साध्य हुँदैन,
यसरी वितरण गर्दाखेरि सरकारसँग एकदिन तथ्याङ्क पनि आउँदैन, कति वितरण भयो केही थाहा हुँदैन।
आउँदैन, आउँदैन।
त्यो हिसाबले चाहिँ एकद्वारबाटै गएको राम्रो थियो।
हो, एकद्वारबाटै गएको राम्रो।
तर फेरि अर्को कमजोरी पनि फेरि सरकारले पनि सही ढङ्गबाट राहत पुर्याउन सकेको छैन, फेरि
यस्तो छ नि त, सरकारले त तपाईँको एक खालको प्रदेश नम्बर ५कै कुरा गरौँ, एक खालको तपाईँको पालिकालाई जिम्मा लगाएको छ।
जिम्मा लगाइएको छ।
तपाईँको के अरे नगरपालिकालाई, उपमहानगरपालिकालाई, कुनै नेपालगञ्जलाई त 25 लाख रुपियाँ दिएको हो। तपाईँको यही रूपन्देहीको कुरा गरौँ, घोराहीको, तुलसीपुरको कुरा 20-20 लाख रुपियाँ दिएको रहेछ। त्यसपछि तपाईँको अन्य पालिकाको कुरा गरौँ, 15-15 लाख रुपियाँ दिएको छ। अनि गाउँपालिकाले 10-10 लाख रुपियाँ दिएछ। र त्यो चिजलाई सत्य तथ्य ठाउँमा लागू होस् भनेर, अनुगमन मूल्याङ्कन होस् भनेर तपाईँको त जिल्ला समन्वय समितिलाई 5-5 लाखको रुपियाँ कोडरले उपलब्ध गराएको छ भन्दाखेरि त्यो सरकारले गरेन र सरकारले त गरे होला नि भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि अब सबै सरकारले आफै गएर के अरे कुम्ला कसेर तपाईँको चामल दाल सबै एक ठाउँ राखेर आफै गर्ने त होइन। आखिर गाउँमै तपाईँको एकदम नगिसको सरकार पालिका हो, पालिकालाई विश्वास मानेर सरकार त्यहाँ जिम्मा लगाएको छ भने पालिकाले वाराले त्यहाँ काम गर्नुपर्ने हो त काम गरी पनि रहेछ।
सरकारको एउटा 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 अङ्ग त्यो पनि हो,
त्यो पनि हो, एउटा तपाईँको निर्णायक अङ्ग हो नि त, आत्म एकदमै के भन्छ कार्यकारिणी काम गर्ने अङ्ग हो त।
कार्यकारी काम गर्ने
त्यसले गर्दाखेरि गरी पनि रहेछन्, नगरेको होइन। तर एकाएक कहिलेकाहीँ सुनिन्छ कि जो मान्छे पाउनु पर्ने मान्छे पाएन, नपाउनु पर्ने मान्छे पाए भन्ने कुरा हल्ला सुनिन्छ, त्यसको तथ्य छैन। त्यसले गर्दाखेरि अब यो राहत पनि सरकारले उपलब्ध गराओ भन्छु क्या म त। सरकारले गरेन भन्ने कुरा त हुँदै भएन त।
यो एक किसिमको हाम्रो संविधानले चाहिँ तीन तहको सरकारको परिकल्पना गरेको छ। त्यस अन्तर्गत हामी प्रदेश सरकारको एउटा अङ्गभित्र छौँ, प्रदेश सरकारको संरचनामा छौँ। तर एउटा त्यही संविधानमा एउटा के भयो, एउटा के कमजोरी बनाइदिएछ जस्तो लाग्छ भने यो सिडिओलाई अलिक बढी पावरफुल बनाइदिएछ केन्द्र सरकारले यति बेला। त्योले गर्दाखेरि धेरै समस्याहरू भोग्न परिरहेछ भनेर हाम्रो मान्यहरूको पनि गुनासोहरू आउँछन्। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो तपाईँले भने जस्तो हो, धेरै मैले नि गुनासो सुनेको छु। जिल्लामा कहिलेकाहीँ गयो भने मैले 2-3 पटक गएँ यही के अरे सन्दर्भमा। गइसकेपछि होइन हाम्रो त कुरै लाग्दैन त, यहाँ त सबभन्दा फुल पावर त सिडिएफ भन्ने कुरा चाहिँ आउँछ। एक खालको तपाईँको सुरक्षाको दृष्टिकोणले, त्यहाँको व्यवस्थापनको दृष्टिकोणले अब सरकारले सही गर्यो गलत गर्यो त्यो अहिले भन्न सक्ने स्थिति चाहिँ छैन। भोलि सरकारले आफै पनि अनुभव गरोस् भन्ने कुरा हामीले भन्छौँ। त्यसले गर्दाखेरि अब आज सबैको गुनासो त्यही छ कि सिडिएफ के अरे फुल पावर भयो, मान्यहरू हामीले त हाम्रो कामै भएन भन्ने कुरा पनि कहिलेकाहीँ सुनिन्छ। त्यसले गर्दाखेरि अब यो चिजलाई, यो सिस्टमलाई पनि भोलि सरकारले एक खालको निराकरण गर्नुपर्छ कि भन्ने पनि लाग्छ मलाई। किन भन्दाखेरि कहाँ कति अधिकार कहाँ दिने हो भन्ने लाइनमा त एक खालको तपाईँको क्लियरिटी गर्नुपर्छ जस्तो लाग्छ।
शक्ति पृथकीकरणको त्यो विशेष गरी एउटा के आरोप लाग्ने गरेको छ भने मुख्यमन्त्रीले जे भन्नु त्यही सभामुख र उपसभामुखले मान्छन् भन्छन्, तर दुईटाको आफ्नै अस्तित्व भएका संस्थाभित्र छन्। त्यो हिसाबले यो त्यस्तो हुन्छ र के त्यस्तो केही देखिन्छ, प्रभाव देखिन्छ मुख्यमन्त्रीको?
मैले अनुभव गरेको छैन। किन भन्दाखेरि तपाईँको देशमा तीन तहको सरकार सँगसँगै तीन तहको अङ्ग पनि छ। यो तीन तहको अङ्ग आफ्नो जिम्मेवारी र आफ्नो के अरे कर्तव्यहरू पनि छ। यो जिम्मेवारीलाई के अरे लागू गर्ने तीन तहकै अङ्गलाई उत्तिकै के अरे अधिकार छ भन्ने कुरा म भन्छु तपाईँहरूको बिचमा। अब कार्यकारिणी भएको कारणले अब के अरे सरकारले हरेक चिजको निर्णय गर्ने, कहाँ कार्ययोजना दिने, कसरी गर्ने, के गर्ने भन्ने छलफल, कार्ययोजना फाइनल गर्नेदेखि थुप्रै चिज उहाँहरूको के अरे अधिकारभित्र पनि पर्छ। त्यतातिर अब हामीले नै व्यवस्थापिकाले नै गर्नुपर्छ भन्ने कुरा हामीलाई छैन। तर हामी आफ्नो व्यवस्थापिकाको पार्टमा त व्यवस्था गरी पनि रहेछौँ। जस्तै तपाईँको यो विधेयकको कुरा छ, कार्यकारिणीबाट जतिसुकै तपाईँको छलफल भएर होस्, जतिसुकै जे भएर होस्, यहाँ त छलफल नगरिकन, यहाँ पास नगरिकन त त्यो कानुन त बन्दैन, त्यो कानुन मान्यता पाउँदैन।
कानुन मान्यता पाउँदैन।
त्यो चिज हाम्रो चाहिँ मुख्य चाहिँ जिम्मेवारी त्यो हो कि त्यसरी हामीले काम गरिरहेछौँ। अब कहिलेकाहीँ कुरा उठ्छ कि संसद सञ्चालन गर्नको निमित्त पनि सरकारले निर्देशन दिनुपर्ने र सरकारले निर्णय गर्नुपर्ने र भन्छ। अब के भन्ने हो, संविधान त्यो के संविधानमै उल्लेख भएको विषय हो, नियमावलीमै उल्लेख भएको विषय हो। संसद सञ्चालन गर्नको लागि आह्वान त सरकारले गर्छ, गर्ने अधिकार उसलाई हो। उसले गर्यो भने हामीले त्यो चिठी आयो भने त्यो हिसाबले हामीले अब कसरी व्यवस्थापन गर्ने भन्नेलाई पनि हाम्रो भूमिका छ, त्यो हिसाबले हामीले गइरहेछौँ।
गर्ने
कतिपय चिज कहिलेकाहीँ मलाई आफै पनि पहिला पहिला लाग्थ्यो कि वास्तवमा यो विधेयक निर्माण गर्ने जो ड्राफ्ट निर्माण हुन्छ नि, त्यो निर्माण पनि किन सरकारले गर्नु पर्यो, व्यवस्थापिकाले गर्नु पाउनु पर्यो भन्ने पनि तर्क थियो हेर्नुहोस् मलाई सुरु सुरुमा। अनि पछि यस्तो बुझ्दै जाँदाखेरि, कुरा बुझ्दै जाँदाखेरि होइन रहेछ, त्यो विषयगत तपाईँको मन्त्रालय छ, विभिन्न मन्त्रालय छ, त्यो मन्त्रालयले कुन कानुन कतिखेर कस्तो कानुन चाहियो भनेर त ड्राफ्ट उसले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो।
विषयगत मन्त्रालयले।
त्यो गरिसकेपछि ए हो त रहेछ भन्ने हिसाबले अब ड्राफ्ट तपाईँको विधेयकको ड्राफ्ट मन्त्रालयबाट नै आउँछ। त्यो आइसकेपछि त्यसपछि उसलाई के अरे आफ्नो मौलिकतामा ढाल्नेदेखि लिएर त्यसपछि प्रदेश नम्बर 5 लाई वास्तवमा कस्तो नीति चाहियो भन्नेदेखि लिएर त थुप्रै के अरे सैद्धान्तिक छलफल, दफावार छलफल, थुप्रै छलफल भइसकेपछि बल्ल त्यो पास हुन्छ। भनेपछि त पूर्ण रूपमा के अरे कानुन निर्माणको के अरे पक्षमा त संसदले नै काम गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि अब कतिपय चिज के अरे विवादास्पद होला, कति क्लियर होला, कति नहोला। र अब हामीले के भन्छौँ त भन्दाखेरि अब यस्तो जो विवादित चिज छ त्यसलाई क्लियर गर्नु पनि पर्छ, कसको क्राइटेरिया कहाँसम्म हो त्यसलाई त छुट्याउनु त पर्यो भन्ने पनि छौँ। त्यसले गर्दाखेरि मुख्यमन्त्रीकै अब हाबी, मुख्यमन्त्रीकै धेरै ऊ भन्ने कुरा चाहिँ त्यति लागेको छैन अहिलेसम्म।
तर यी मन्त्रालयहरूले चाहिँ कानुन त लिएर आउँछन्, सायद त्यत्रो धेरै कानुन हामी प्रगति पनि गरेका छौँ, कानुन निर्माण गरेका छौँ, तर कार्यविधि चाहिँ बनाउन सकिरहेको छैनन्। त्यसको लागि चाहिँ हाम्रो प्रदेश सचिवालयको तर्फबाट अलिक मन्त्रालयहरूलाई ताकेता गर्ने काम केही भएको छैन।
यो विषयमा तागेदा गर्ने काम एकदमै भएको छ। किन भएको छ भन्दाखेरि हामीले कानुन बनाएर पठायौँ, अब त्यो कानुनमा टेकेर तपाईँको कार्यविधि बन्दो रहेछ। त्यो कार्यविधि जबसम्म बनेन तबसम्म मन्त्रालयले के काम गरिरहेछ र कहाँ गरिरहेछ, सही ठाउँमा गर्यो कि गलत ठाउँमा गर्यो भन्ने कुरा कसले त्यसलाई के अरे निगरानी कसले गर्छ त, त्यसलाई कन्ट्रोल कसले गर्छ त भन्ने कुरा चाहिँ छ।
बनेको
त्यसले गर्दाखेरि त्यो विषयमा पनि
कानुन पालना हुन सकिरहेको छैन, बनेका कानुनहरू पनि।
त्यो सकिरहेको छैन त अहिले भन्न त मिलेन। किन भन्दाखेरि तपाईँको बनेको कानुनमै टेकेरै कार्यविधि बनाइरह पनि छन्। कतिपय चिज अब पहिल्यैको कार्यविधि होला, उनीहरूको त्यो हिसाबले पनि गरिरह पनि छन्। र कार्यविधि किन बनेन भन्ने विषयमा हाम्रो संसद के अरे संसदभित्रको जो विषयगत समिति छ नि, आफ्ना के अरे समितिबाट उहाँहरूले निगरानी गरिरहेको पनि स्थिति छ। कतिपय त अब कति के अरे कार्यविधि कति बन्यो अब माग्नु पर्यो, लिनु पर्यो, हेर्नु पर्यो, बन्यो कि बनेन भन्ने कुरामा चाहिँ छ। त्यसले गर्दाखेरि संसदहरूको निगरानी चाहिँ भइ पनि रहेछ, भयो, त्यो राम्रो भइरहेछ भन्ने लाग्छ मलाई।
यो सब हामीले भनिरहेका छौँ, कुरा उठाइरहेका छौँ।
भनिरहेछौँ। त्यो त नभने त कुरै भएन, बिचबिचमा हामी पनि कुरा उठाउँछौँ कि यति धेरै हामीले तपाईँको 40-50 वटा कानुन निर्माण भयो, भइसकेपछि तपाईँको त्यो कानुनलाई त अब पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि पनि के अरे कार्यविधि चाहियो, मापदण्ड चाहियो, कसरी काम गर्ने भने त्यो सबै चाहियो। त्यो चाहिएको खण्डमा त्यो कार्यविधि भएन भने त काम कसरी हुन्छ? काम त हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दाखेरि त्यसलाई चाँडैभन्दा चाँडै बन्नुपर्छ भन्ने कुरा हामी पनि भनिरहेछौँ र मान्य सदस्यहरूले पनि त्यो विषयमा निगरानी गरिरहेको स्थिति पनि छ।
अब म थोरै हाम्रो यो बर्खे अधिवेशन अथवा बजेट अधिवेशनको विषयमा कुरा गरौँ। विशेष गरी यो अधिवेशनमा चाहिँ कस्ता विषयले बढी प्रवेश पाउँछन् अथवा हाम्रा कानुनहरू चाहिँ कति कानुनहरू चाहिँ अब बनाउँदैछौँ, कतिवटा विधेयकहरू चाहिँ विचारिने अवस्थामा छ हाम्रो संसदभित्र अथवा विशेष गरी समितिहरूमा, थोरै यो बारेमा जानकारी गराइदिनु।
अब हाम्रो संसदमा विचाराधीनमा तपाईँको एउटा पालिकालाई सेवा सुविधाको विधेयक छ हाम्रो गाउँपालिका नगरपालिकालाई, त्यो
छलफलको क्रममा छ।
छलफलको क्रममा, दफा छलफलको क्रममा छ। त्यो अब के अरे बजेट अधिवेशन अथवा यो बर्खे अधिवेशन भन्छ, यो अधिवेशनमा त्यो पास हुन्छ। र विशेष गरी अब यो अधिवेशनमा नीति तथा कार्यक्रमको अलिकति धेरै महत्त्वका साथ अगाडि बढ्छ, त्यो हिसाबले अगाडि बढ्छ। र त्यसपछि अब बजेटको कुरा आउँछ। अब बजेट अधिवेशनै भनिसकेपछि तपाईँको यसको बिजनेस त्यस्तै हुन्छ।
विशेष गरी हाम्रो यहीँ बजेटै निर्माण गर्नको लागि चाहिँ यति बेला संसद खोल्नुपर्ने अवस्था आएको।
हो, तपाईँ हामी बुझ्नै पर्छ, किन भन्दाखेरि अब सङ्घीय संसदमा सुरु भइसकेका छ, तपाईँको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि अब त्यो यसै जेठको 15 गते बजेट आउने कुरा चाहिँ छ। अब हामीले पनि बजेटकै लागि भनौँ, वर्षभरिको लागि तपाईँ बजेट बनाउन सकेन भने वर्षभरि के काम गर्नुहुन्छ? अनि त्यसको यो वर्ष त त्यतिकै जान्छ। त्यसले गर्दाखेरि अब वर्षभरिको एक्टिभिटी के हुनसक्छ, कुन कुन योजना कहाँ कहाँ गर्न सकिन्छ, प्रदेशलाई कतातिर डोर्याउने, कतातिर लग्ने।
प्रदेशलाई कता डोहोऱ्याउने भन्ने विषय त्यसमा
हामी त के अरे सुखी जनता समृद्ध प्रदेशको कुरा गर्दैछौँ। त्यसले गर्दाखेरि त्यत्तिकै बसेर बजेटै नबनेर कार्य के अरे के भन्छ नीति तथा कार्यक्रमै नआएर समृद्ध त हुँदैन। त्यसले गर्दाखेरि हामीले हाम्रो मूल्य मान्यता पनि छ कि वास्तवमा नीति तथा कार्यक्रम र बजेट निर्माण चाहिँ यही उसमा हुन्छ। त्यसले गर्दाखेरि अब जेठ असारको 1 गतेसम्म सायद प्रदेशको बजेट चाहिँ आउँछ। त्यसले गर्दाखेरि त्यसैलाई हामी टार्गेट गरेर यो संसद सञ्चालन गर्ने चाहिँ जमर्को कसेका छौँ।
यदि बजेट प्रस्तुत भइसकेपछि यदि कोरोनाको अझै ठुलो महामारी भयावह स्थिति बन्यो भने फेरि संसद स्थगित हुन्छ अथवा बन्द हुन्छ, के हुन्छ होला?
यस्तो हुन्छ तपाईँको अब के हुन्छ भने हामीले अलिक कल्पना गरेको है त। अब यो महामारी निर्मूल हुँदै जान्छ अनि अब योभन्दा अब अलिकति कम हुँदै गयो भने हाम्रो संसद अलिकति राम्रैसँग चल्न सक्छ, चल्छ। किनभने अन्य के अरे कानुन पनि निर्माण गर्नुपर्ने चाहिँ रहेछ हामीलाई। यदि यी महामारी भयाभरिक रहन्छ, अहिले पनि रहन्छ र पहिला अलि लामो समयसम्म जान्छ भने हामीले नीति तथा कार्यक्रम र त्यसपछि बजेटको कुरा जो महत्त्वपूर्ण चिज आउनुपर्नेछ, सवाल आउनुपर्नेछ, इस्यु आउनुपर्नेछ, त्यसलाई हामीले फाइनल गरेर केही दिनको लागि अलिकति अलिकति खुकुलो गर्न सक्छौँ, अलिअलि अलिअलि स्थगित गर्न सक्छौँ, कम गर्न सक्छौँ।
स्थगित गरेर अलिकति कम गर्न सक्छौँ। यो अधिवेशनमा हाम्रो बजेट र नीति तथा कार्यक्रम बाहेक अन्य कानुनहरू अथवा अन्य विधेयकहरू चाहिँ निर्माण हुन्छ कि हुन्न?
अन्य विधेयकहरू पनि हुनसक्छ, किन भन्दा योभन्दा पहिला पनि जब संसद स्थगित भयो नि, त्यही भइसकेपछि दुई तिनवटा विधेयक पनि आइसकेको स्थिति पनि छ। त्यो विधेयकलाई पनि हामीले सायद प्रस्ताव गर्न सक्छौँ। यदि नर्मल हुँदै गयो भने परिस्थिति भएन भने त तपाईँको यस्तो भयाभरिक छ, अब हामीले कानुनै बनाउनु पर्छ भन्ने पनि छैन, त्यो हिसाबले पनि छैन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा के रह्यो त भन्दाखेरि बजेट र नीति तथा कार्यक्रम चाहिँ यसको महत्त्व चाहिँ छ अहिले। त्यो चिजलाई हामीले कुनै पनि हिसाबले फाइनल गर्छौँ र भोलिका दिनमा त्यो हिसाबले अगाडि बढ्छ। अघि पनि मैले भनेको अब त्यो बजेट निर्माण गर्न सकेनौँ, नीति तथा कार्यक्रम पास गर्न सकेनौँ भने हाम्रो प्रदेश कतातिर जान्छ हामीले त्यो कल्पना गर्न सक्दैनौँ कि। त्यसले गर्दाखेरि त्यो चिज त महत्त्व चाहिँ हो, तर त्यो हुनैपर्छ, बाध्यता हो।
ल्याउनै पर्ने बाध्यता
र त्यो सँगसँगै तपाईँको यदि समय परिस्थिति खुकुलो हुँदै गयो, यो महामारी अलिकति नियन्त्रण हुँदै गयो भने अरू अरू विधेयक पनि हामीले दर्ज गर्छौँ र अरू विधेयक पेश गरेर त्यो प्रक्रियामा लग्न सक्छौँ। त्यो हिसाबले चाहिँ सोचेका छौँ। सोच कतिको पुरा हुन्छ थाहा छैन, तयारी चाहिँ त्यसरी हामीले गरेका छौँ।
अब तयारी त्यसरी गर्ने भन्ने तरिका भन्नाले अहिले जति पनि विचारमा छन् ती विधेयकहरू, यिनीहरू चाहिँ छलफलबाट पारित हुन सक्ने अवस्था छ।
त्यो चाहिँ नर्मल परिस्थिति भयो भने हुनसक्छ।
सायद हामीले हाम्रो 9 गतेको बैठक अधिवेशन सम्भवतः नयाँ नयाँ र नौलो तरिकाले गर्दैछौँ भनेपछि त्यहाँको तयारीको लागि चाहिँ अहिले यतिखेर प्रदेशसभा जुटिरहेको छ।
हो।
अब म अन्त्यमा जाँदैछु। अन्त्यमा केही भन्नु छ भने हजुरको तर्फबाट?
अब मेरो तर्फबाट अन्तिममा के छ त भन्दाखेरि अब यो विश्व महामारीको रूपमा फैलिएको जो कोभिड-19 छ, यही विषयमा सबैले सचेत हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र यो यसैको बिचमा हामी संसद सञ्चालन गर्न पनि गइरहेछौँ, त्यसको व्यवस्थापनमा लागेका छौँ। र हिजो जस्तो सबैले तपाईँको प्रवेश पाएको थियो संसद सचिवालय के भन्छन् संसदमा सञ्चालन गर्दाखेरिको त्यो हिसाबले नपाउन सक्छ होला, त्यति गुनासो चाहिँ नमान्नुहोस् भन्न पनि चाहन्छु। र वास्तवमा त्यसपछि त्यसको लागि हामीले विभिन्न विकल्प सोचेका छौँ। लाइभ प्रसारण हुन्छ, टिभी हामीले राखेका छौँ, त्यो ठाउँमा गएर हेर्ने सुन्ने र हामीलाई फेरि पनि सुझाव दिनुहोला भन्ने कुरा म भन्न चाहन्छु। र जहाँ अहिले धेरै तपाईँको कोरोना भाइरसको कारणले मृत्यु भएको स्थिति छ, उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। जति धेरै अहिले सुनिरहेछौँ तपाईँको 354-55को कुरा सुनिरहेछौँ सङ्क्रमित, ती साथीहरूलाई वास्तवमा धैर्य धारण गर्नुहोला भन्न मैले भन्न चाहन्छु। जे हुन सङ्क्रमित भइसकेको छ त्यसमा डराउनु पर्ने कुरा छैन भन्ने पनि मैले चाहन्छु। सरकार र सबैले आम नागरिकले पनि आफ्ना ठाउँबाट लागिरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरि अहिले औषधि नआइसक्दाखेरिको जति हामीले लकडाउनको पालना गरेर यसलाई कन्ट्रोल गर्न सक्छौँ त्यो चिजलाई हामी पालना गरौँ र सामाजिक दूरी कायम गरेर सबैले आफ्ना ठाउँमा रहेर यो सिस्टमलाई लागू गरौँ र सकारात्मक सोच सोचौँ सबैलाई, त्यही हिसाबले हामीले काउन्सिलिङ पनि गरौँ भन्ने पनि मलाई लाग्छ। र उच्च मनोबलका साथ अगाडि बढौँ ताकि कोरोना भाइरस हामीलाई छुन नसकोस् भन्ने पनि मलाई लाग्छ। आफैमा आत्मबल गरेर अगाडि बढ्यो भने धेरैभन्दा धेरै के अरे भाइरसलाई हामीले जित्न सक्छौँ। यो कोरोना भाइरस कोभिड-19 को विषयमा विरुद्धमा हामीले लड्न सक्छौँ, हाम्रो लड्न शक्ति छ भन्ने कुरा भन्न चाहन्छु। र वास्तवमा यो बर्खे अधिवेशन हामीले सञ्चालन गरिरहेछौँ। विशेष त नीति तथा कार्यक्रम र बजेटको प्राथमिकतामा हामीले यो अधिवेशनलाई सञ्चालन गर्न गइरहेछौँ। यही विषयमा पनि धेरैजनाले लाइभ सुनिसकेपछि हामीलाई सुझाव दिनुहोला, के अरे सल्लाह दिनुहोला भन्ने कुरा भन्न चाहन्छु। र विशेष गरी फेरि पनि हाम्रो राज्य टिभी भर्खर खुलेको छ है, भर्खर खुलेको छ। यो राज्य टिभी सञ्चालन राम्रोसँग होस्, उत्तरोत्तर प्रगति गर्दै रहोस् र जे सोचेको छ त्यो सोचेको चिजलाई प्राप्त गर्नको लागि अगाडि बढोस्। कहिले पनि वास्तवमा नडगमगाइकन एकदमै आत्मनिर्भर भएर अगाडि बढोस्। हामीसँग हुने सल्लाह सुझाव र हामीसँग हुने सहयोग हामीसँगै छौँ भन्ने चाहन्छु। र राज्य टिभीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। फलोस् फुलोस्, अगाडि बढोस् र प्रगति गरोस्, हार्दिक शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर ५ का उपसभामुख कृष्णी थारूसँग कुराकानी गऱ्यौँ। विशेष गरी प्रदेश नम्बर ५ को अधिवेशन सञ्चालन हुँदैछ। अधिवेशन कसरी सञ्चालन हुन्छ, के कसरी गरिदिन्छ र सांसदहरूलाई उनीहरूको स्वास्थ्यको अवस्थालाई पनि मध्यनजर गरेर कसरी संसद चाहिँ चलाउँदैछौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।